हरूलाई सहज, सुलभ एवं नियमित रूपमा आवश्यक उपचारको अनिवार्य व्यवस्था मिलाउन, महामारी बीच पनि उपचारको अभाव जीवन क्षति हुने अवस्था आउनै नदिने गरी व्यवस्थापन गर्न र आधारभूत स्वास्थ्य सेवाको पहुँचलाई पुनर्स्थापित गर्न समितिको यो बैठक कोरोना 19 रोकथाम तथा नियन्त्रणका लागि गठित उच्च स्तरीय समिति, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। समयमा नै उपचार नपाएका कारण गर्भवती, सुत्केरी तथा बालबालिकाको अकालमा जीवन क्षति भइरहेको देखिन्छ। यो सङ्ख्या क्रमिक रूपमा बढ्दो छ। मातृ मृत्युदर अनपेक्षित रूपमा वृद्धि भएको छ। अन्य रोगका बिमारीहरूले उपचार नपाएका कारण ज्यान गुमाउनेको सङ्ख्या पनि वृद्धि भएको छ। विषम परिस्थितिमा पनि नागरिकको जीवन रक्षा देशको पहिलो दायित्व हो। जीवनको रक्षा नै सबैभन्दा उच्च एवं सार्थक विषय हो। तसर्थ उच्च स्वास्थ्य जोखिममा भएका नागरिकहरूको जीवन रक्षालाई सबै विकल्प प्रयोग गर्न समिति नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा उपलब्ध अधिकतम क्षमतासहित समन्वयका लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ। राष्ट्रपति उत्थान कार्यक्रम अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत जटिल खालका गर्भवती, सुत्केरी, स्वास्थ्य जोखिममा रहेका र अत्यावश्यक रूपमा स्वास्थ्य सेवा चाहिने महिलाहरूको उद्धार गरी उपचारमा सहजता सिर्जना गर्ने कार्यबाट दुर्गम क्षेत्रमा जोखिमपूर्ण स्वास्थ्य अवस्थामा रहेका महिलाहरू लाभान्वित भई आएका छन्। यस कार्यक्रमलाई अझ बढी सक्रिय तथा प्रभावकारी बनाउन, यसको प्रक्रियालाई सहज एवं प्रभावकारी बनाउन समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
27,000 चाहिँ पौषमा परीक्षण गर्यो, त्यसपछि 25,000 आयो, त्यसपछि 23,000 आयो, 1,400 आयो। यसरी क्रमशः चैतसम्म आउँदाखेरि चाहिँ गर्भवती महिलाले चाहिँ परीक्षण गर्दै नै घट्दै गयो र मृत्यु सङ्ख्या पनि पौषमा एकको मृत्यु भयो, माघमा दुईजनाको मृत्यु भयो, अनि फागुनमा चाहिँ तपाईँको चाहिँ 14 जनाको मृत्यु भयो, अनि चैतमा आएर चाहिँ 53 जनाको मृत्यु भयो भन्ने किसिमको एउटा के डाटाहरूले अलिकति हामीलाई निकै यसले चाहिँ घोचिरहेको छ। अब यो डाटा पनि कति सत्यता छ, कति के आधिकारिकता हो भन्ने कुरो पनि हामीले भेरिफाई त गरेका छैनौँ। तैपनि जे होस्, हामीले अहिले गर्भवती महिला दिदीबहिनीहरूको यसको एउटा यो जुन डेटा छ, यो डेटामा हामी पक्कै पनि समितिले पनि त्यसप्रति पनि संवेदनशील भएर यो मिटिङको आयोजना गर्नुभएको छ। हामी नेपाल सरकार, हामी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, हामीसँग यो खास स्वास्थ्यसँग सम्बन्धित भएर नजोडे पनि महिलासँग जोडिएको मन्त्रालय भएको हुँदाखेरि पक्कै पनि हामीले महिलाको सेक्टरमा, बालबालिकाको सेक्टरमा, अपाङ्गताको सेक्टरमा, ज्येष्ठ नागरिकको क्षेत्रमा अस्ति पनि सामाजिक सुरक्षाको भत्ताको कुरो आयो। भत्ता दिने ऐन लाने त को हुन्छ त? गृह मन्त्रालयले लान्छ।
पनि धेरै नै छ। हजुरलाई सानो तथ्याङ्क भन्नुपर्दाखेरि अब कर्णालीमै चाहिँ पहिलो देखिएको हो, जेठ 5 गतेतिर पहिलो देखिएको हो सायद पहिलो केस। त्यसपछि आउँदाखेरि हाम्रो 15 दिनको हिसाब हामीले गर्दाखेरि पनि 250 भन्दा बढी कर्णालीमा देखिसकेका छ 15 दिनभित्र, जबकि सुरुको दोस्रो केसदेखि अहिलेसम्म हामी आउँदा 70 दिनभन्दा बेसी भएको छ। त्यसलाई एभरेज मान्दाखेरि हुने सङ्ख्या अन्य प्रदेशको र कर्णालीको हेर्ने भने बराबर हुन्छ। भन्नुको मतलब छिटो स्पिड चाहिँ कर्णालीले लिएको छ। त्यो चाहिँ जोखिम त्यसरी पनि हुन्छ, त्यसकारण मान्छेको मुभमेन्ट चाहिँ मुख्य कुरा हो भनेर चाहिँ भन्न चाहन्छु। अब यस्तो कन्डिसनमा के कुराहरू होला, हामीले के गरेको छौँ भनेर म अलिकति त्यसमा जोड दिन चाहन्छु। यस्तो कन्डिसनमा अहिले हामीले खास गरी यहाँहरू सबैलाई पनि थाहा छ, अब मन्त्रीज्यूको अहिले हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको 6T को पोलिसी हामीले अघि सारेका थियौँ। त्यो 6T को पोलिसीमा चाहिँ सुरुमा हामीले ट्राभल रेस्ट्रिक्सन गऱ्यौँ, टी फर ट्राभल रेस्ट्रिक्सन, त्यो भनेको लकडाउन गऱ्यौँ होइन, मान्छेहरूको मुभमेन्ट कम गऱ्यौँ। हालाकि त्यसलाई अब अर्को मोडेलबाट जानुपर्छ भन्ने दिनमा छौँ हामी।